प्लिज संयमित बन्नुहोस्, सजग बन्नुहोस्। नेपालमा 3 जनामा सङ्क्रमण भइसकेको छ, 3 जनामा सङ्क्रमण भइसकेको छ। त्यसकारण सचेत बनौँ, सजग बनौँ, यो महामारीसँग न्युन खोजौँ। यो महामारीसँग सजग रहेर, सचेत रहेर यो एउटा महामारीसँग सामना गर्न सक्ने चेष्टा खुबी सबैमा होस्। र विशेष गरी यो अनुरोध गर्न आएको छु, प्लिज यो भिडियो अत्यधिक सेयर गर्नुहोस्, अत्यधिक मात्रामा सेयर गर्नुहोस्। फ्रान्सबाट जो नेपाल आएकी एक बहिनीमा जुन देखिएको थियो कोरोना भाइरस सङ्क्रमण भएर पुष्टि भइसकेको छ, त्यही प्लेनमा आउनुहुने चितवनका हुनुहुँदो रहेछ 5 जनाको नामावली। व्यक्तित्वहरूका लागि यो खबर पुर्याउन, उहाँहरूलाई सम्बन्धित ठाउँमा खबर पुर्याइदिनका लागि पनि यो भिडियो अत्यधिक मात्रामा सेयर गर्नका लागि म अनुरोध गर्छु। दीक्षा कणेल हुनुहुन्छ, दीक्षा कणेल चितवनको हुनुहुन्छ, उहाँको नागरिकता नम्बर 264 रहेको छ। यसैगरी पार्वती नेपाली चितवनकै हुनुहुन्छ, उहाँको नागरिकता नम्बर 378 रहेको छ, 37813 रहेको छ। बुद्धिराज कोइराला हुनुहुन्छ, उहाँको नागरिकता नम्बर 4686 रहेको छ। नेपाली हुनुहुन्छ, उहाँको नागरिकता नम्बर 4719 रहेको छ। यसैगरी सन्जु कणेल कोइराला हुनुहुन्छ, उहाँको नागरिकता नम्बर 353035 रहेको छ। सुरेश गुरुङ हुनुहुन्छ, उहाँको नागरिकता नम्बर 3977/044 रहेको छ। प्लिज उहाँहरू 1 2 3 4 5 6 जना हुनुहुन्छ, उहाँहरू प्लिज चितवनवासी हुनुहुँदो रहेछ, उहाँहरू सम्बन्धित डाक्टरसँग कोर्डिनेसन गर्नु, सम्बन्धित प्रहरीसँग कोर्डिनेसन गरेर छिटोभन्दा छिटो यो महामारीसँग घरमा लुकेर नबस्दिनुहोस्। यो पीडा अझ पीडा बन्न सक्छ, यसले ठुलो महामारी लिन सक्छ। त्यसकारण प्लिज प्लिज त्यो फ्रान्सबाट आएकी जो उहाँलाई पुष्टि भइसकेको छ त्यही प्लेनमा आउने अरूको खोजी चितवनका 6 जना पनि त्यही प्लेनमा आएको जानकारी प्राप्त भएको छ। उहाँहरू सम्बन्धित सम्पर्कमा आएर अलिकति सहज बनाइदिनुहोस्। अहिले लुकेर नबसौँ, कतै केही नभइदियोस् हामी त चाहन्छौँ, कसैलाई पनि केही नहोस् हामी त चाहन्छौँ, तर पनि यस्तो एउटा विपत्ति महामारीको बेलामा घरमा नबसौँ, सम्बन्धित प्रशासनसँग कोर्डिनेसन गरौँ, सम्बन्धित सबैसँग सम्पर्कमा रहेर बस्नु हुन म विशेष अनुरोध गर्न चाहन्छु। नोटिस आइसकेको छ, उहाँहरूको नामावली बाहिर आइसकेको छ। पुनः मैले क्याप्सनमा पनि लेखेको छु, स्टाटस पनि लेखेको छु। यो भिडियो पनि धेरै नेपाली मनमा पुर्याइदिनुहोस् ताकि उहाँहरूलाई थाहा होस्, चितवनवासीहरूले त अझ धेरै, ताकि उहाँको परिवारलाई थाहा होस् कि उहाँहरूलाई खोजिराखेको छ भने थाहा होला। उहाँहरू सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ, पक्कै पनि बाहिर बस्नेहरू हुनुहुन्छ, उहाँहरू सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ। सम्पर्कमा आइदिएर सहज वातावरण पैदा गरिदिनका लागि पनि समस्त नागरिकका लागि अपिल अनुरोध गर्न चाहन्छौँ। दीक्षा कणेल तपाईँ कहाँ हुनुहुन्छ, सम्पर्कमा आइदिनुहोस्। पार्वती नेपाली आदरणीय व्यक्तित्व तपाईँ सम्पर्कमा आइदिनुहोस्। बुद्धिराज कोइराला सर तपाईँ सम्पर्कमा आइदिनुहोस्। शम्भु नेपाली सर तपाईँ सम्पर्कमा आइदिनुहोस्। सन्जु कणेल कोइराला तपाईँ सम्पर्कमा आइदिनुहोस्। सुरेश गुरुङ दाई तपाईँ सम्पर्कमा आइदिनुहोस्। प्लिज सम्पर्कमा आउँ, सहज बनाऊ, यो महामारीसँग बाँचौँ र अरूलाई पनि बचाउँ। सिङ्गो विश्व रोएको छ, सिङ्गो जनमानस रोएको अवस्था छ। आज प्रसिद्ध शक्तिशाली देशहरू समेत यो भाइरससँग आज हारेको अवस्था छ। भारतले त 21 दिनसम्म लकडाउन गरेको अवस्था छ। आज इटाली जस्ता देशहरू सखाप हुने अवस्थामा छ। अमेरिकाको हालत त्यस्तै छ। आज चाइना जे होस् अहिले अलिकति उभा हो, तर चाइनाको अवस्था पनि त्यस्तै छ। नेपालमा पनि 3 जनामा देखेको छ। 687 जनाको चेकअप गरेकोमा 3 जना सङ्क्रमण पुष्टि भइसकेको छ। यस्तो अवस्था भइसकेको अवस्थामा एकदम सचेत सजग रहेर तपाईँ हामी सबै जुट्न सकौँ, यो महामारीसँग जुझ्न सकौँ, यो महामारीलाई संयमित बनाऊँ। यो कोरोना दौडेर हाम्रो घर आउने होइन, हामीले भित्रायौँ भने आउने हो। त्यसकारण हामी कहीँ नजाउँ, यो नियमलाई मानौँ, सरकारलाई साथ दिउँ, सरकारले ल्याएका यी नीति नियमलाई मनमा राख, यो हाम्रा लागि हो है, यो मेरा लागि हो भन्ने तरिका तपाईँहरूबाट सोचौँ। हामीले मृत्यु रोज्ने कि नयाँ जीवन रोज्ने यो हाम्रो जिम्मामा सरकारले छोडेको छ। हामी मृत्यु रोज्छौँ भने मन परी हिँड्यौँ भने पक्कै पनि मृत्यु नै छ, तर हामी नयाँ जीवन चाहन्छौँ भने सजग सचेत रहनुपर्छ। त्यही सचेत सजग रहनका लागि सबैलाई अनुरोध गर्न म विशेष अनुरोध गर्छु। पुरै प्यासेन्जरको डिटेल पनि म माग्दैछु। मैले चितवनको डिटेल प्राप्त गरिसकेको छु। दीक्षा कणेल चितवनको हुनुहुन्छ, पार्वती नेपाली, बुद्धिराज कोइराला, शम्भु नेपाली, सन्जु कणेल कोइराला, सुरेश गुरुङ हुनुहुन्छ। उहाँहरू सम्पर्कमा आइदिएको खबर अहिले सम्भवतः केही समयपछि मैले स्टाटसहरू लेख्न पाऊँ, यसरी लाइभमा आएर तपाईँहरूलाई भन्न पाऊँ। प्लिज कमल गौतमले आदरणीय दाई हुनुहुन्छ, अर्जुन भाइ 2 people are from our ward भन्नुभएको छ, उहाँको डिटेल तपाईँलाई थाहा छ भने प्लिज दाई मलाई कमेन्टमा लेखिदिँदा पनि हुन्छ, प्लिज प्लिज कमेन्टमा पाऊँ। निर्दोष मान्छेले भेरी गुड, आफू पनि बाँचो र अरूलाई पनि बचाउँ भन्नुभएको छ। सुमन कार्कीले नाइस सर लेख्नु भएको छ। आचार्य हरि दाईले हेर्दै हुनुहुन्छ, दाई नमस्ते। अनि विजय उप्रेती भाइले हेर्दै हुनुहुन्छ, प्लिज है तपाईँहरू सबैले यो म्यासेज प्रवाह गरिदिनुहोस्, सबैले म्यासेज प्रवाह गरिदिनुहोस्, सेयर गर्नुहोस् ताकि अरूलाई थाहा होस् कि उहाँहरूको खोजीमा सहज होस्, उहाँहरूलाई पनि जानकारी रहोस्, उहाँहरूलाई पनि सबैले कोर्डिनेसन गरेर छिटै अहिले आधी घन्टा एक घन्टाभित्रै यी व्यक्तित्वहरूलाई खोजी गर्न सबै सफल हुन सकियो भने त्यसले अर्को नहुन सक्छ। उहाँहरूलाई के हामी कामना गर्छौँ, भएको छैन त्यो पनि हामी प्रार्थना गर्छौँ, तर पनि चेकअप गरौँ, उहाँहरूलाई पनि ढुक्क, उहाँको परिवारलाई पनि ढुक्क, उहाँको आफन्तजनलाई पनि ढुक्क, सारा नेपालीलाई ढुक्क हुनुहुन्छ। आज फ्रान्सबाट आएकी बहिनीमा जुन सङ्क्रमण पुष्टि भयो त्यसपछि त्यसमा करिब 200 जना नागरिकको सवार भएको रहेछ विभिन्न ठाउँका। त्यसकारण सबै ठाउँमा खोजी जारी भएको छ, एकदम खोजी जारी भएको छ। त्यसै सन्दर्भमा चितवनका 6 जना हुनुहुँदो रहेछ, उहाँहरू पनि सम्पर्कमा आइदिएर एउटा महाविपत्तिसँग लड्न सक्ने सामर्थ्य स्वयंमा पैदा गरिदिनका लागि पनि विशेष विशेष अनुरोध गर्न चाहन्छु। I'm also follow भन्नुभएको छ पक्कै पनि आचार्य हरिदाई। राम छेत्रीले नाइस दाई दाजु लेख्नु भएको छ, गुड जब दाजु you're with you भन्नुभएको छ, thank you, thank you so much जी। अनि विजय उप्रेती भाइले त नमस्ते दाई भन्नुभएको छ, नमस्ते नमस्ते। हट स्टपले प्लिज गिभ राइट इन्फर्मेसन, पक्कै पनि मैले दिने स्टाटस मैले बुझेरै लेख्छु, यसमा चाहिँ तपाईँहरू भ्रममा नपर्नुहोस्, म नबुझिकन हावादारीमा लेख्दिनँ। कुनै अब नेसनल अनलाइनहरूबाट आएका न्युजहरू कति विश्वास गर्नुपर्ने हुन्छ, नत्र भने म WHO को रिपोर्ट हेरेर हो भए पनि सम्बन्धित यहाँका चितवन भयो भने चितवनका सम्बन्धित डक्टरहरूसँग कोर्डिनेसन गरेर मैले आधिकारिक स्टाटस मात्रै लेख्छु। आधिकारिक स्टाटस बिनाका स्टाटस मेरा वालबाट आउँदैनन्। यसमा तपाईँहरू भ्रममा नपर्नुहोस्, ढुक्क हुनुहोस्। मैले लेख्ने स्टाटस आधिकारिक तौरबाटै लेख्ने गर्छु, बुझेरै लेख्ने गर्छु, प्रशासनका पत्रका आधारमा लेख्ने गर्छु। यो कुरामा तपाईँहरू चाहिँ सचेत रहनुहोस्, सुसूचित रहनुहोस्, यही अनुरोध गर्न चाहन्छु। यसै गरी गुड जब अर्जुन लेख्नु भएको छ। अनि विकास खड्काले very good job Arjun sir लेख्नु भएको छ। You are our god brother भन्नुभएको छ, धन्यवाद छ। सबिना घिमिरेले नमस्ते दाई लेख्नु भएको छ, नमस्ते नमस्ते। सञ्जय देवकोटाले नवलपुर कोही छ भने सुनाएको थियो सो प्लिज भन्नुभएको छ, त्यसको डिटेल पनि म माग्दैछु। मैले अहिले चितवनको स्ट्याटस लेखिसकेँ, यस अरू पनि म खोज्दैछु, अरू पनि मैले बुझ्दैछु, सबै डिटेल म तपाईँहरूलाई प्रवाह गर्नेछु। र प्लिज उहाँहरू चितवनवासी हुनुहुन्छ, चितवनवासीहरू सबैले अहिले भिडियो धेरैले हेर्नु भएको छ, प्रायः जसो मसँग चितवनवासीहरू धेरै जोडिनु भएको छ। सबैले भिडियो सेयर गर्नुहोस्, स्ट्याटस सेयर गर्नुहोस्, यो म्यासेज प्रवाह गर्नुहोस् र उहाँहरूलाई तीव्र रूपमा खोजी गरेर एउटा सहज वातावरण बनाऊ। उहाँहरूलाई केही नहोस् हामी प्रार्थना गर्छौँ, कामना गर्छौँ, तर यो वातावरणलाई सहज बनाउनका लागि उहाँहरूको खोजी हुनुपर्छ। खोजी गर्नका लागि सम्बन्धित प्रशासन पनि जुटेको छ। हामी नागरिकले पनि सहज बनाऊ, सहज वातावरण बनाऊ, छिटोभन्दा छिटो, आज होइन भोलि होइन पर्सि होइन, आजै आधी घन्टा एक घन्टाभित्र खोज्ने वातावरणका लागि पनि तपाईँहरू सबै जुटौँ, यही अनुरोध गर्न चाहन्छु। धेरै विभिन्न ठाउँबाट जोडिनु भएको छ, तपाईँहरू कुन ठाउँबाट जोडिनु भएको छ प्लिज आफ्नो कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस्, म यो ठाउँबाट छु अर्जुन, म यो ठाउँबाट छु भाइ भनेर तपाईँहरूले भन्नुहोस् प्लिज। एउटा म्यासेज दिउँ, एउटा म्यासेज दिउँ। यो विपत्तिको बेला हामी हरेक नागरिक सचेत सजग भएर जुट्न सक्यौँ भने एउटा गर्विलो म्यासेज जान्छ, नेपालीको एकता विश्वमा जान्छ। यो एकतालाई देखाउने अवसर पनि हो। त्यसकारण खिचातानी गर्ने, कोही माथि ऊ गर्ने होइन कि सबै मिलौँ र यो महाविपत्तिसँग लडौँ। बाँच्नुपर्छ, बाँचे सारा संसार देख्न पाइन्छ। मर्न चाहन्छौँ या बाँच्न चाहन्छौँ, त्यसकारण नडुलौँ, घरमै सेफ भएर बसौँ। रमेश खरेल दाईले बुद्धि कोइराला र सन्जु कणेल कोइराला हाम्रो मखनचोक कोरोना हस्पिटलमा पुगिसके अर्जुन भाइ भन्नुभएको छ। Thank you so much. दुईजना चाहिँ अहिले बुद्धि कोइराला आदरणीय दाई र सन्जु कणेल कोइराला चाहिँ मखन चोकको हुनुहुँदो रहेछ। उहाँहरू अहिले क्वारेन्टाइन कोरोना अस्पताल भरतपुरमा बनाइएको कोरोना अस्पतालमा पुगिसक्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। बाँकीको पनि अपडेट आओस्, यही लाइभबाट अपडेट लिन पाइयोस्। उहाँहरू पुगिसक्नु भएको रहेछ। बुद्धि कोइराला र सन्जु कणेल कोइराला अहिले उहाँहरू क्वारेन्टाइन भरतपुर कोरोना अस्पतालमा पुगिसक्नु भएको छ। धन्यवाद छ। स्यालोट, तपाईँहरूलाई केही नहोस् कामना गर्छौँ। सन्जु कणेल कोइराला र आदरणीय बुद्धिराज कोइराला दाइलाई केही नहोस्, उहाँ पुगिसक्नु भएको छ। अरूलाई पनि केही नहोस् कामना गरिराखेका छौँ, सारा नेपालीले कामना गरेका छौँ, तपाईँहरूलाई केही नहोस्।
दुईजना गइसक्नु भएको छ। गुड जब सर लेख्नु भएको छ, ग्रेड भाइ अर्जुन लेख्नु भएको छ, मिलन देवकोटा दाईले अपडेट गर्दै गर्नु है दाजु भन्नुभएको छ, पक्कै पनि म गर्छु। सुनिता थापा बुढाथोकी आदरणीय दिदीले छिटोभन्दा छिटो सम्पर्कमा आउनुहोला भन्नुभएको छ। बालकुमार गिरीले नमस्ते सर लेख्नु भएको छ। अम्बिका चौलागाईले गुड जब अर्जुनजी किप it up भन्नुभएको छ। अनुप खनालले नवलपरासी भन्नुभएको छ। इनाम भुषाले नवलपरासी भन्नुभएको छ। बुटोलबाट दाजु भन्नुभएको छ। इन्डियाबाट भन्नुभएको छ तामाङ सन्तोषले। अनि निर्मला लाम्साल घिमिरेले भाइ म केटिएमबाट हेर्दैछु भन्नुभएको छ। एकदम सेफ रहनुहोस् है, सुरक्षित रहनुहोस्। सरोज सुवेदीले भक्तपुर भन्नुभएको छ। अनि कैलालीबाट हो सर म भन्नुभएको छ। गुद्दु ओलीले कमेन्ट पढ्नु पर्यो सर भन्नुभएको छ। रामचन्द्र नेउपाने सर मैले पढेँ, तपाईँको कमेन्ट पढ्दैछु। प्लिज सेयर गर्न तपाईँहरूले कमी नगर्नुहोस्। हरेक ग्रुपहरू, हरेक पेजहरूमा, आफ्ना वालहरूमा सबैले सेयर गर्नुहोस्। सेयरको बटन त्यहीँ छ, सेयर गर्न कमी नगर्नुहोस्, कमेन्ट गर्नुहोस्, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबै लेख्नुहोस्। थप बुझ्नका लागि मसँग जोडिनुहोला। कुवेतबाट हेर्दैछु दाई भन्नुभएको छ। अनि म काठमाडौँबाट हो दाई, सबै सचेत हुनु जरुरी छ भन्नुभएको छ। मनबहादुरले म कुवेतबाट भन्नुभएको छ। चितवन रामनगरबाट राइस प्यालेस कान्सु सरले हेर्नु भएको छ। म कुवेतबाट हो, तपाईँको काम गर्व गर्न लायक छ भन्नुभएको छ। धन्यवाद छ, धन्यवाद छ। गर्व गर्न लायक भन्दा पनि एउटा नागरिकका कर्तव्यले गर्ने एउटा हाम्रो दायित्व हो, कर्तव्य हो। राम्रो गऱ्यौँ या नगऱ्यौँ, कसो गऱ्यौँ भन्ने नै छैन। यो जुट्नुपर्छ भन्ने हेतुले आफ्ना यी माध्यमहरूबाट, आफ्ना सामाजिक सञ्जालका माध्यमबाट यी कुराहरूलाई तपाईँहरूको माझमा ल्याएको छु। धेरैले हेर्नु भएको छ, सपोर्ट गर्नु भएको छ, लाखौँ नेपाली मनमाझ पुर्याउनु भएको छ। त्यसकारण आधिकारिक स्ट्याटस लेख्छु। म कुनै पत्रकार पनि होइन, केही पनि होइन, म एउटा सामाजिक अभियन्ता हुँ। समाजलाई केही सन्देश प्रवाह गर्न खोज्ने एउटा युवाका नाताले म लेख्छु। म आधिकारिक रूपमा आजका दिनसम्म कुनै पनि च्यानलको कुनै पनि उसको आज मैले कार्ड भेटेको छैन, तर पनि एउटा समाज सूचित गराउन हामी पत्रकारलाई सघाउन सक्छौँ भनेर जुटेको हुँ। त्यसकारण तपाईँहरू सबै जुटौँ। म एउटा सोसियल वर्कर हो, सामाजिक अभियन्ता, सामाजिक क्याम्पेनर हो पर्छ भन्ने तपाईँहरूले जुटेको छु। त्यसकारण सबैले यो भिडियो लाखौँ नेपाली मनमा पुर्याउनका लागि म अनुरोध गर्छु। होप्सीकोट 3 नवलपुर भन्नुभएको छ, thank you for भन्नुभएको छ, बी केयरफुल है भाइ, म म्याग्दीबाट भन्नुभएको छ आदरणीय कल्पना दिदी। अनि तिनीहरूको फ्यामिली पुरै क्वारेन्टाइनमा राख्नु पर्यो भन्नुभएको छ। पक्कै पनि यो चेकअप गरिसकेपछि त्यो आउनेछ, हामी आधिकारिक कुराहरू दिनेछौँ, ढुक्क हुनुहोस्। जीवन देवकोटाले हेटौँडा मकवानपुर डिटेल चाहियो दाई भन्नुभएको छ, त्यो डिटेल पनि म माग्दैछु, वेट गर्नुहोस्। सञ्जय देवकोटाले फुल डिटेल्स आएपछि हजुरको फेसबुकमा अपलोड गर्नु होला है सर, नवलपुरको भए पनि फलो अप गर्छु भन्नुभएको छ। पक्कै पनि म सबै ठाउँका डिटेल, त्यसको पुरै जो त्यो प्लेनमा आएका सबैको डिटेल म पोस्ट गर्नेछु, खोजीमा छु, ढुक्क हुनुहोस्। कुशल निकिसाले म साउदीबाट सर, यो छिटोभन्दा छिटो खोजी गरौँ, यसले उग्र उग्र वामपन्थी अवस्था आउन सक्छ सर, हामी आफै सेफ भयौँ भन्नुभएको छ पक्कै पनि। अनि गुड जब अर्जुन भाइ लेख्नु भएको छ, मैले पनि सेयर गरेको छु भन्नुभएको छ, गुड भाइ भन्नुभएको छ। चन्द्र धमला चौपागाई सरले आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ, ग्रेड वर्क भाइ राजा भन्नुभएको छ। टिकानिधि दाईले धन्यवाद मेरो दाई। गिरिराज पाण्डेले दाङको कोही छ भने अर्जुन शर्मा प्लिज अहिले एकछिनमा अपडेट गर्नेछु, ढुक्क हुनुहोस्। कुन कुन ठाउँको हुनुहुन्छ पुरै प्यासेन्जरको डिटेल पोस्ट गर्नेछु। सन्तोष गिरीले म त मुम्बईबाट भन्नुभएको छ, म भरतपुर नहर चोकबाट लाइभ हेरिरहेछु भन्नुभएको छ, धन्यवाद छ। रुद्र ढकालले गुड लेख्नु भएको छ। आशिष श्रेष्ठले केटिएमबाट भन्नुभएको छ। रामचन्द्र सुवेदीले ग्रेड भाइ लेख्नु भएको छ। इराकबाट हेर्दैछु दाजु भन्नुभएको छ। नेपालीको जय होस्, हामी सबैको स्वास्थ्य राम्रो होस्, शुभ होस् भन्नुभएको छ। म रूपन्देहीबाट यताको नि कोही छ भन्नुभएको छ। एकछिनमा सबै डिटेल म पोस्ट गर्नेछु। विष्णु नेउपानेले म चितवनबाट thanks भन्नुभएको छ। अनुरोध जङछेत्रीले लमजुङ चोकबाट भन्नुभएको छ। अनि म साउदीबाट हेर्दैछु भन्नुभएको छ। म केटिएमबाट हेर्दैछु, राम्रो काम गर्नुभएको छ भन्नुभएको छ गीता थुङ दिदीले, धन्यवाद मेरो दिदी। पिताम्बर महतो गोर्खाली केटोले दाजु हजुरको काम एकदम राम्रो छ, टेक केयर दाजु, गो अलवेज युथ you भन्नुभएको। लाई पनि क्वारेन्टाइन राख्न जरुरी छ, नभए महामारी फैलिने 100% सम्भव छ। उहाँहरूलाई चेक गर्दैछ, सम्भवतः दुईजना पुगेको मैले स्ट्याटस देखिसकेको छु, अहिले कमेन्टमा पनि आइसकेको जानकारी। बाँकी चारजना पनि पुग्नुहुन्छ, उहाँहरू बुझ्ने नागरिक हुनुहुन्छ, एउटा शिक्षित नागरिक हुनुहुन्छ, नेटहरूको प्रयोग गर्नुहुन्छ, पक्कै पनि उहाँहरू सबै सम्भवतः सबै पुगेका खबर अहिले स्ट्याटसहरू लेख्न पाइयोस् र उहाँहरूलाई केही पनि नहोस्। सारा नेपालले हामी त्यही कामना गरौँ, सारा नेपालले कामना गरौँ कि उहाँहरूलाई केही पनि नहोस्, स्वस्थ रहेको खबर सुन्न पाइयोस्। ग्रेट जब भन्नुभएको छ सुशीला जीले, म हो भाइ हो, म मलेसियाबाट हेर्दैछु भन्नुभएको छ। अनि म भारतमा छु, अहिले सुरक्षित छु, अरूलाई पनि सुरक्षित हुन आग्रह गर्दछु। पक्कै पनि हामीले आफू मात्र होइन अरूलाई पनि सुरक्षित हुन आग्रह गरौँ, सबै सुरक्षित रहौँ, नियमलाई पालना गरौँ। यो लकडाउनका बेलामा बाहिर लखर लखर कुकुर डुले जस्तो डुल्ने काम नगरौँ, सचेत बनाउँ। र राज्यलाई आज पनि आग्रह गर्छु, कोही जाला मजदुरी गरेर आफ्नो जीविका पार्जन गर्ने नागरिक छन्, उहाँहरूको व्यवस्था गरियोस्, उहाँहरूलाई रासन पानीको व्यवस्था सरकारले गर्नुपर्छ, गरोस्। र नागरिक पनि सरकारका यी नियम र परिधिभित्र रहेर यो विपत्तिसँग लड्न सरकारलाई साथ दिने गरी जुट्न पनि सकोस्।
हामी नागरिकहरू नबुझ्न सक्छौँ, कैयौँ छौँ, तर प्लिज यतिखेर बाँच्ने र बचाउने, मर्ने या बाँच्ने कुरा छ, मर्ने या बाँच्ने। हामी मर्न चाहन्छौँ भने त्यही अनुसारको काम गरौँ, होइन भने बाँच्ने हो। सारा संसार देख्नु छ, भोलि पनि देख्नु छ भन्ने चाहिँ प्लिज केयर गरौँ, असल बनौँ, नियम र परिधिमा रहौँ। यही नै हो आग्रह तपाईँहरूलाई। म क्षेत्रपुरबाट भन्नुभएको छ तारा अधिकारीले, म तपाईँलाई सधैँ फलो गरिरहेको छु विथ धुर्मुस दाई भन्नुभएको छ। धन्यवाद छ विनोद खतिवडा सर। म हाल मलेसियाबाट हेर्दैछु भन्नुभएको छ। अरू अरू प्यासेन्जर कहाँ कहाँको हो दाई भन्नुभएको छ। म माग्दैछु डिटेल तपाईँहरूलाई। पहिला मैले चितवनको 6 जनाको डिटेल यसरी लाइभमा दिइसकेको छु। गङ्गा डङ्गाले झापा बनानी पनि सुनसान छ सबै घर भन्नुभएको छ। म नि हाल मलेसियाबाट हेर्दैछु अर्जुन सर भन्नुभएको छ। हाई हजुर, म इन्डियाको केरलादेखि भन्नुभएको छ। गोर्खाली केटोले जो हुनुहुन्छ प्लिज हस्पिटलमा जानु, सेभ our nation भन्नुभएको छ। अति राम्रो काम गर्नुभयो दाई, धन्यवाद भन्नुभएको छ। विमला बुर्लाकोटीले धन्यवाद छ, धन्यवाद thanks भन्नुभएको छ। ठकुरी ताराले, जयलाल कटराले गुड लेख्नु भएको छ। गुणाकर विशीले गुड लेख्नु भएको छ। स्वदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरू लकडाउन सफल पारौँ, अटेरी नगरौँ युएबाट भन्नुभएको छ। म इन्डियाको चेन्नईबाट भन्दै हुनुहुन्छ नारायण सरले। रञ्जित विकीले हाई सर, म गोवाबाट भन्नुभएको छ। टाढी भाइ टाढी भन्नुभएको छ। राजेन्द्र कुमार मेरो दाईले। सेवन पन्तले चितवनका जनता विवेकशील छन्, उहाँहरू आफै आफ्नो कर्तव्यलाई बुझेर हस्पिटल जानुहुनेछ। पक्कै पनि एकदम हामीले खोजेकै त्यही हो सेवन पन्त आदरणीय दाई। कौशिका अन्जुले गुड जब भाइ thanks भन्नुभएको छ। अनि नवराज नाथले गुड जब लेख्नु भएको छ। ग्रेट जब ब्रोदर लेख्नु भएको छ। मोनिका लामाले thank you so much brother, I am Monika Lama from the KTM, I was your live any many many thanks so much भन्नुभएको छ। Welcome हजुर। रसिक, अब म मोबाइलबाट हेर्दैछु भन्नुभएको छ रसिक वर्मा प्रिय मान्छे। लक्ष्मी अधिकारीले म हाकिम चोकबाट हेर्दैछु अर्जुन भाइ गुड जब भएको छ होइन नि भन्नुभएको छ। होइन प्लिज उहाँहरू कतिले चिन्नुहुन्छ प्लिज अझ एकचोटि नाम भनेको छु मैले भन्छु। दीक्षा कडेल, पार्वती नेपाली, बुद्धिराज कोइराला, शम्भु नेपाली, सन्जु कणेल कोइराला, सुरेश गुरुङ। त्यसमध्येबाट बुद्धिराज कोइराला, सन्जु कणेल कोइराला गइसक्नु भएको खबर आइसकेको छ। अरू पनि छिट्टै पुग्नुहुन्छ भन्ने खबर हामीले अपेक्षा गरेका छौँ। म कतारबाट अर्जुन सर धेरै राम्रो काम गर्नुभएको छ भन्नुभएको छ। नवलपुरको कोही छ कि छैन भन्नुभएको छ, त्यसको पनि म डिटेल माग्दैछु। सर के हो आज नि एकजनामा भेटियो हो भन्नुभएको छ। एकदम त्यो खबर आएको छ। 3 जना पुग्यो भन्ने खबर छ। 3 जना, अहिले मैले WHO report हेरेको छु, 3 जनामा सङ्क्रमण पैदा भइसकेको छ। नेपालमा 3 जनामा सङ्क्रमण भइसकेको छ। देवकोटा भारतले गुड जब दाई लेख्नु भएको छ। हरकत हामीले गुड लेख्नु भएको छ। लकडाउनको सही सदुपयोग होस्, म मुम्बईबाट भन्नुभएको छ। भैराम महतले ग्रेट सर लेख्नु भएको छ, गुड जब लेख्नु भएको छ। फेरि अर्को कोरोना सङ्क्रमित भेटियो भन्छन् दाजु भन्नुभएको छ। म लाइभमा हुँदाहुँदै अर्को भेटिएको भए राम जाने, नत्र अहिले 3 जनाको लिस्ट चाहिँ मध्यम छ। 3 जना नाम त अहिले खुलेको छैन, 3 जना लिस्ट। म महोत्तरीबाट लाइभ हेर्दैछु, ग्रेट जब दादा लेख्नु भएको छ। अनि तपाईँहरूले को कोले यो म्यासेज प्रवाह गर्नु भएको छ? 3 जनामा सङ्क्रमण भएको खबर आएको छ। Stay safe pray to old भन्नुभएको छ। म दिल्लीबाट हेर्दैछु, भारतीय राजदूतको नाम नम्बर चाहियो भन्नुभएको छ, त्यो पनि उपलब्ध हुन्छ, म स्ट्याटस लेख्छु, त्यसको चाहिँ सर्च गरेर। सोपीलाल पौडेलले हो भाइ ठिक हो, तपाईँ पनि सेफ हुनुहोस् भाइ भन्नुभएको छ। म त घरमै छु, विभिन्न ठाउँमा ननिस्किने, यतिखेर तपाईँहरूलाई यहीँ बस्ने, सामाजिक सञ्जालबाट हरेकसँग कोअर्डिनेसन गरेर डिटेल लिने र तपाईँहरूलाई अपडेट गर्ने, तपाईँहरूलाई जानकारी गराउने नै हो। म जतिन्जेल यो उसमा घरमै रहन्छु ततिन्जेलसम्म म प्रत्येक दिन तपाईँहरूको माझमा यसरी नै आउँछु, यसरी नै हरेक डिटेल दिन आउँछु। आधिकारिक बुझेर कोअर्डिनेसन गरेर सम्बन्धित प्रशासनसँग कोअर्डिनेसन गरेर आधिकारिक डिटेल लिएर तपाईँहरूको माझमा आउनेछु, किनकि सबैलाई आधिकारिक डिटेल चाहिन्छ। डिटेल बिना म आउँदिनँ, आधिकारिक डिटेल लिएर तपाईँहरूको माझमा आउनेछु। त्यसका लागि पनि तपाईँहरू सबै मेरो आइडीमा जोडिएर एउटा यो महाविपत्तिसँग सामना गर्ने हामीले खुबीको विकास गर्न सकौँ, यो मेरो आग्रह हो, यो मेरो अनुरोध हो। सारा व्यक्तित्वहरू आज रोएको अवस्था छ, विश्व रोएको अवस्था छ, विश्वले आज कामना गरेको छ कि कहिले कसरी हामी बाँच्न सक्छौँ भनेर विश्वले कामना गरेको अवस्थामा हामी नेपाली नागरिक आफूले आफूलाई सचेत बनाएर सजग भएर यो विपत्तिसँग जुझ्न सकौँ, यो विपत्तिसँग लड्न सकौँ। यो विपत्तिसँग लड्ने मुख्य औषधि भनेकै हामी सचेत बन्ने हो, सजग बन्ने हो, हामी घरमा बस्ने हो। घरमा बस्दा पनि एकदम सचेत भएर कसैसँग धेरै टच भएर बस्ने होइन, एकदम आफै छुट्टै एकान्तमा बस्ने, फ्रेस हुने, राम्रोसँग बस्यो भने चाहिँ यसले हामीलाई लाँदैन होइन भने यसले सारा जिन्दगी सखा बनाउँछ। आज करिब 19-20 हजार नागरिक यही कारणले मरिसकेको अवस्था छ। 4 लाखभन्दा बढी सङ्क्रमण भएको अवस्था छ, करिब 1 लाख त फेरि पनि छ। त्यसकारण एकदम सचेत बन्नका लागि म अनुरोध गर्छु। प्रतीक्षा रिमालले गुड जब अर्जुन सर लेख्नु भएको छ। कहिले सेभ our nation भन्नुभएको छ, कलैयाबाट भन्नुभएको छ। अनि रिजाल झौकाले दाई अस्ति कोरोना लागेको लेडीसँग विमानमा आउने एकजना यहाँ सुनसरी जिल्लाको इटारी सोराका पनि रहेछन्, उहाँ गइसक्नुभयो या जानुभएको छैन रिजाल जायुकाजी? उहाँलाई तुरन्त चाहिँ हामी सम्पर्क गरेर उहाँलाई पनि त्यो प्रहरीसम्म जिम्मा लगाउँ र उहाँलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था गरियोस्।
म शान्तिचोक रङ्गशालाबाट मोबाइलबाट हेर्दैछु भन्नुभएको छ रसिक वर्मा, प्रिय व्यक्तित्व, रङ्गशाला निर्माण अभियानको एक अभियन्ता हुनुहुन्छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, म चाहिँ घरमै छु। वीरेन्द्र विष्टले गुड लेख्नु भएको छ। गुड्डो ओलीले सत्य कुरालाई सबैको अगाडि छर्लङ्ग सुनाउनु र देखाउनु धेरै राम्रो, बधाई छ सर हजुरलाई भन्नुभएको छ, धन्यवाद छ भाइ साउदीबाट भन्नुभएको छ। भोजराज खनालले म हाल इन्डियाको नोइडाबाट भन्नुभएको छ। दुर्गा ढकालले चेन्नई इन्डियादेखि भन्नुभएको छ, ग्रेट जब thanks sir भन्नुभएको छ। नवीन एनजी बोहरा सरले ग्रेट सर भन्नुभएको छ। सरोज कणेल सरले, सङ्गीता अधिकारीले म चितवनबाट भन्नुभएको छ, धन्यवाद दिजु, आफ्नो केयर गर्नु। सङ्गीता अधिकारीले गुड जब भाइ लेख्नु भएको छ, धन्यवाद छ। शान्ता लामिछाने बरालले म न्युरोडबाट दाई भन्नुभएको छ, एकदम केयर गर्नुहोस् है। गोपाल बहादुरले गुड जब सर भन्नुभएको छ। नमस्कार अर्जुन भाइ, म कुवेतबाट हेर्दैछु भन्नुभएको छ, भाइको कार्यप्रति हार्दिक आभार भन्नुभएको छ। राजु खड्का दाईले धेरै राम्रो काम गर्नुभएको छ साउदीबाट भन्नुभएको छ। नमस्कार दाई, म दिल्लीबाट हो, घर गुल्मी भन्नुभएको छ। यो ग्रेड भन्नुभन्दा पनि तपाईँहरूले आफ्नो पीडा के छन् भन्नुहोस्। मैले यो राम्रो काम गरेँ त म भन्दै भन्दिनँ, यो त एउटा कर्तव्यका रूपमा गरेको हो। एउटा नागरिक भएर हामी सबैले गर्नुपर्छ, राज्यलाई सघाउनुपर्छ। राज्यका नीति नियम नमान्ने नागरिक पशु सरह हो वास्तवमा। यस्तो अवस्थामा यो अरू बेला जस्तो होइन, लखर लखर बेलुका 5 बजेपछि हामी नेपाल बन्द चाहिँ अरू बेला जस्तो बाटामा हिँड्छौँ। अलिक लाज लाग्दैन? नैतिकता छैन, बुद्धि छैन, दिमाग छैन हाम्रो, मर्ने हो हामी। त्यसकारण हामी सचेत बन्ने हो, हामी सजग बन्ने हो, सजग हुन आह्वान गर्ने हो, आग्रह गर्ने हो र विपत्तिसँग सँगै मिलेर लड्ने हो। लङ्गु धर्मचोकबाट हेर्दैछु भाइ भन्नुभएको छ भानु दाईले। नमस्ते भानु सापकोटा दाई। सब प्यासेन्जरलाई रिक्वेस्ट गर्नु है भन्नुभएको छ। मैले पुरैलाई भनिसकेको छु, यो लाइभमा पनि भनेको छु। सामाजिक सञ्जालबाट न्युजहरू आएका छन्, सरकारले आह्वान गरेको छ, स्वास्थ्य मन्त्रालयले आह्वान गरेको छ, एयरलाइन्सले आह्वान गरेको छ, सबैले आह्वान गरिरहेको अवस्था हो। गुड जब दादा भन्नुभएको छ सन्दीप कुशवाहाले। अनि अर्जुन भाइ राम्रो काम गर्दैछु, बी सेफ गो कोरोना भन्नुभएको छ लक्ष्मी अधिकारीले। एकदम म घरमै छु के अरे अब। सुनि शेर्पाले नमस्ते, thank you so much all जानकारीको लागि, म कुवेतबाट भन्नुभएको छ, धन्यवाद छ। सेफ स्टे अर्जुन भाइ भन्नुभएको छ, धन्यवाद दिजु बिन्दु बुढाथोकी दिदी। अनि एकल प्रेमले धन्यवाद सर लेख्नु भएको छ। देव कार्कीले कुन ठाउँको सर भन्नुभएको छ, म बेङ्गलोरबाट ग्रेट जब सर लेख्नु भएको छ। राम्रो काम पाटनबाट हेर्दैछु भन्नुभएको छ। नेपालमा यो रोग नफैलियोस्, हामी सबै सेफ हुनु जरुरी छ भन्नुभएको छ। स्याड चन्द्र डोडेल स्याड भन्नुभएको छ। लकडाउन राम्रोसँग हुनुपर्छ है सर, भेरी अस्पताल के कस्तो छ सर भन्नुभएको छ। सबैतिर लकडाउन छ, नात्यौँ, धैर्य गरौँ, आफ्ना परिवारलाई पनि आग्रह गरौँ, कतै नहिँड्न आग्रह गरौँ, ननिस्किन आग्रह गरौँ। कोहीलाई त्यस्तो छ ज्वरो आउने अलिकति गाह्रो भने प्लिज सम्पर्क गरेर चेकअप ढिलो नगर्नुहोस्, महामारीसँग बाँचौँ। सब प्यासेन्जरलाई चेकअप गर्नलाई भन्नु दाई भन्नुभएको छ, भनेकै छ। हाई एकल प्रेमले हाई भन्नुभएको छ। अर्जुन शर्मा इन्डियाबाट हो भन्नुभएको छ। छोची विद्यालय नमस्कार दाई, म केटिएमबाट हेर्दै सुन्दैछु, टेक केयर दाई भन्नुभएको छ। पक्कै पनि म पनि केयर गरेको छु, तपाईँहरू पनि केयर गर्नुहोस्। भोजराज खनालले गुड लेख्नु भएको छ। चन्दा धमलाले सबैमा गुड लेख्दै हुनुहुन्छ। गुड जब अर्जुन दाई, बी सेफ टेक केयर भन्नुभएको छ मनोजले, धन्यवाद। तुलसीदास श्रेष्ठले मैले एक महिनाको छुट गरेको छु घरबाट, धन्यवाद छ तुलसीदास श्रेष्ठ आदरणीय, घरबाट एक महिनाको छुट गरेको छु भन्नुभएको छ। तपाईँ जस्तो महान व्यक्तित्वको खाँचो छ, आदरणीय व्यक्तित्वप्रति सम्मान छ। यसरी पनि एउटा महानता हामीले प्रकट गर्न सक्छौँ। आज कैयौँ नागरिकहरू घर भाडामा बस्ने अवस्था छ, कैयौँ विद्यार्थीहरू राजधानीदेखि लिएर विभिन्न सहरमा घर भाडामा बसेको अवस्था छ। यो महाविपत्तिका बेलामा सबै व्यवसायीहरूको आफ्नो चौपट भएको अवस्था छ। प्लिज घरधनी महानुभावहरू नलिदिनुहोस् पैसा। यो महानता हो, यो उदारता हो, विश्व समाज चिन्नेछ सधैँ आफ्नो यस्तो पीडाका बेलामा मैले यसरी सहयोग गरेको थिएँ भनेर मनमा हुनेछ। त्यसकारण प्लिज घरबाट छुट गरिदिनका लागि पनि सम्पूर्ण घरधनीहरूलाई म अनुरोध गर्छु। आशा छ घरधनीहरू सबैले मान्नुहुनेछ। तपाईँले 2 महिनाको 40-50 हजार 1 लाख रुपियाँ लिएर केही हुनेवाला छैन, छोडिदिनुहोस्। एउटा उदारता महानता प्रकट गर्नुहोस्, त्यो बल्ल असली पहिचान हुनेछ। असली नागरिकका रूपमा तपाईँलाई विश्व समाजले, नेपाली समाजले चिन्नेछ। धन्यवाद तुलसीदास श्रेष्ठ आदरणीय व्यक्तित्वलाई, आदरणीय दाईलाई उहाँले घोषणा गरिसक्नु भएको छ एक महिनाको छुट गरेको छु भनेर। नमस्ते सर लेख्नु भएको छ, म भारतको नासिकबाट हो, सबैलाई आफ्नो ख्याल आफै राख्नु भन्नुभएको छ। अनि रामचन्द्र नेपालले गुड मर्निङ सर, नेपालमा सबै दाजुभाइ दिदीबहिनी सुरक्षित रहौँ भन्नुभएको छ। पक्कै पनि यही जानकारी गराउँदै अहिले छुट्टिन्छु। तपाईँहरू सबै सचेत रहनुहोस्, सजग रहनुहोस्। त्यस्ता केही तपाईँहरूका जानकारीका लागि तपाईँहरूले मलाई म्यासेज गर्नुहोला, म्यासेज गर्नुहोस्। यो मेरो आधिकारिक आइडी हो। यही विशेष आग्रह अनुरोध गर्दै अहिलेलाई छुट्टिन्छु र अन्तिममा फेरि उहाँहरूको नाम लिन्छु। दीक्षा कणेल चितवन, पार्वती नेपाली चितवन, बुद्धिराज कोइराला, शम्भु नेपाली, सन्जु कणेल कोइराला, सुरेश गुरुङ। प्लिज गइसक्नु भएको गइसक्नुभयो, नजानु भएकोहरू तपाईँहरू तुरन्त क्वारेन्टाइनमै भरतपुर कोरोना अस्पताल चितवनमै हुनुहुन्छ भने भरतपुर कोरोना अस्पतालमा पुगेर यो आफूलाई सहज बनाउनुहोस् र प्लिज यो महामारीसँग बच्नुहोस् र अरूलाई पनि बचाउनुहोस् भन्दै यो विशेष लाइभबाट छुट्टिन्छु। सबैको जय होस्, कसैलाई पनि कोरोना नलागोस्, यही भगवान्सँग प्रार्थना गर्दै छुट्टिन्छु र अरू अपडेटहरू केही भए फेरि तपाईँहरूको माझमा आइराख्नेछु। धैर्य गर्नुहोस्, अर्जुन भुसाल तपाईँहरूसँगै छ। Bye, take care.